रिसोर्सको कमी भएको थियो र त्यसलाई अलिकति अब जनताले सक्ने खालको, धरानका जनताले सक्ने खालको मूल्यवृद्धि गरेको भने त्यसलाई हामीले नकारात्मक ढङ्गमा लिनु हुँदैन। पानीको सुनिश्चितता भयो भनेदेखि 20 रुपियाँ महसुल बढ्नु खासै कुरा होइन। मूल्य बढाउन मन त पक्कै हुँदैन, किनभने त्यो पपुलर निर्णय हुँदैन। तर पनि के भने महँगीले गर्दाखेरि संस्थै सञ्चालन गर्न सकिएन भने अब जनतासँग छलफल गरेर, नगर परिषदमा छलफल गरेर, साथीभाइहरूको सहमति लिएर अब जनतालाई पनि भार नपर्ने, संस्था पनि चल्ने ढङ्गले कसरी गर्न सकिन्छ त्यो ढङ्गले गर्नुपर्छ। यो जनताको हितको लागि सरकारले अनुदान दिनु पर्यो नगरपालिकालाई, त्यो पानीको लागि प्रोजेक्ट दिनु पर्यो, त्यो ऋण तिर्ने होइन भने त अब ऋण तिर्नको लागि मूल्य शुल्क बढाउनुभन्दा अर्को विकल्प रहँदैन। र तर त्यसमा ठुलो हिनामिना गरेको अघिल्लो नेतृत्वले भन्ने कुरा पनि बारम्बार पहिला आउँथ्यो। त्यसो हो भने तिनीहरूमाथि छानबिन गरेर कारवाही गरेर तिनीहरूको सम्पत्तिबाट असुल गर्नुपर्छ, भ्रष्टाचार भएर त्यहाँ ऋण बोकाइएको भयो।
यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक तथा वरिष्ठ पत्रकार प्रदीप प्रसाई हुनुहुन्छ। प्रदीपजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो समय धरानमा खानेपानी महसुल वृद्धिको विषयमा विरोध भइरहेको छ। हामी चाहन्छौँ मूल्यवृद्धि स्थिर होस् अथवा घटोस्, तर यो हाम्रो दिवा सपना मात्रै छ, होइन? वर्षौँ पहिला पनि यही भन्थ्यौँ हामीले, मूल्यवृद्धि नहोस्, बरु उस्तै परे मूल्य घटोस्, सस्तो सुलभ तरिकाले हामी पाउनुपर्छ, उपलब्ध होस् भन्ने हाम्रो सबैको चाहना हुन्छ। धरानमा पनि खानेपानीको महसुल के वृद्धि भएको छ र यसमा विभिन्न राजनीतिक दलहरूले विरोध गरिरहेका छन्। यसलाई कसरी बुझ्नु छ? तपाईँले आफ्नो ठ्याक्कै परिभाषा दिनुपर्छ, तपाईँले बुझाउनु, विश्लेषण गर्नुपर्छ।
अब यसो छ, संसारमा मूल्यवृद्धि छ, त्यो तपाईँले भनेको कुरा कोही असहमत हुन सक्दैन, 100% सही हो। तर पानी भनेको अब जीवन जिन्दगानी हो, पानीमा हाम्रो जिन्दगानी अट्छ। मैले पनि सुनेको थिएँ धरानमा खानेपानीको मूल्य बढ्यो र खानेपानीको पाइप जडान गर्दा धेरै पैसा लियो भनेर। अब त्यो कति लियो थाहा छैन, कतिले त अब एउटा धारा जडान गर्न लाखौँ रुपियाँ लाग्ने भयो भन्ने कुरा पनि लेखेका थिए।
20 रुपियाँ महसुलमा चाहिँ, महसुलमा चाहिँ 20 रुपियाँ अरे।
अब एक बुझेँ मैले, एकुरेट थाहा छैन। अब पानीको सुनिश्चितता भयो भनेदेखि 20 रुपियाँ महसुल बढ्नु खासै कुरा होइन। तर अब हर्कजीले विद्युत को पनि महसुल अब तिर्नुपर्छ, त्यसलाई रखरखाव गर्नुपर्छ, मेन्टेन गर्नुपर्छ। रिसोर्सको कमी भएको थियो र त्यसलाई अलिकति अब जनताले सक्ने खालको, धरानका जनताले सक्ने खालको मूल्यवृद्धि गरेको भने त्यसलाई हामीले नकारात्मक ढङ्गमा लिनु हुँदैन। र अत्यधिक धेरै भएको छ भने त्यसलाई अलिकति रिड्युस गर्नुपर्छ, मूल्य घटाउनुपर्छ। तर अब बढ्दो महँगी सँगसँगै मूल्य बढ्दै बढ्दैन भन्ने छैन। सरकारको मूल्यस्फीति दर कति छ त्यही आधारमा बढाउनुपर्छ। अब कति वर्ष पछाडि यो विद्युत या पानीको महसुल बढाइएको त्यो पनि मलाई थाहा छैन। अब सकेसम्म त्यो कस्तो भने किफायती जनताले अब पानी उपभोग गर्न सक्ने हुनुपर्छ र मूल्य बढे पनि फेरि पानीको चाहिँ क्राइसिस भइरह्यो भने राम्रो हुँदैन। पानीको सेवा चाहिँ कन्टिन्युटी भयो भने ट्याङ्कर किन्नु पर्दैन अथवा पानी किनेर खानु पर्दैन। अभर परेपछि त हामी बोतलको पानी पनि किनेर खाना पकाउनुपर्छ जारको पानीले। त्यो नभएर अलिकति मूल्य बढे पनि पानीको सप्लाई चाहिँ रेगुलर भयो भने धरानको जनताले पक्कै पनि विरोध गर्नुहुन्न। र अचाक्कले नसक्ने नै मूल्य वृद्धि हो भने अब धरानका जनतासँग बसेर उहाँले त्यसलाई अलिकति विचार गरेर अलिकति अब कन्सेसन पनि गर्न सकिन्छ। यसमा कुनै विरोध गर्नुपर्ने, समर्थन गर्नुपर्ने कुनै कारणै छैन। अब त्यहाँका जनताले तिर्न सक्ने खालको मूल्य वृद्धि गर्नुपर्छ गर्दाखेरि
होइन, अब हामी पनि मूल्यवृद्धिको विपक्षमै हुन्छौँ, जहिले पनि हाम्रो पनि चाहना मूल्यवृद्धि नहोस् है भन्ने हुन्छ। तर यो अर्थतन्त्र भनेको चाहिँ विश्व बजारसँग जोडिएको हुँदो रहेछ, होइन?
होइन, केही मूल्य त बढिहाल्छ, बिस्तारै ग्रेजुअली बढ्छ कि जस्तो बढ्छ।
अब हजुर, जस्तै यहाँनिर हामीले एउटा फरक दिएँ, मैले यहाँनिर पेट्रोलको भाउ बढ्यो किन बढाइ सरकार भनेर आन्दोलन गर्छौँ, पुत्ला जलाउँछौँ, उफ्रिन्छौँ, कराउँछौँ, सडक तताउँछौँ, चक्का जाम गर्छौँ। तर त्यसको पेट्रोलको कच्चा पदार्थबाटै अथवा कच्चा तेलबाटै बढेर आउँछ, होइन? विश्व बजारबाटै त्यो चाहिँ त्यसको मूल्य निर्धारण भएर आउँछ। डलरको भाउ यहाँनिर किन बढाइस् किन घटाइस् भन्ने हुँदैन, उहीँबाट निर्धारण भएर आउँछ भन्छ। चाहिँ हामी पनि मूल्यवृद्धिको विपक्षमै हुन्छौँ, मूल्यवृद्धि नहोस्, तर यसलाई चाहिँ कसरी स्थिर राख्ने भन्ने।
सकेसम्म जनप्रतिनिधिले पनि मूल्य स्थिरै गर्न खोजेका हुन्छन्। मूल्य बढाउन मन त पक्कै हुँदैन, किनभने त्यो पपुलर निर्णय हुँदैन। तर पनि के भने महँगीले गर्दाखेरि संस्थै सञ्चालन गर्न सकिएन भने अब जनतासँग छलफल गरेर, नगर परिषदमा छलफल गरेर, साथीभाइहरूको सहमति लिएर अब जनतालाई पनि भार नपर्ने, संस्था पनि चल्ने ढङ्गले कसरी गर्न सकिन्छ त्यो ढङ्गले गर्नुपर्छ। हर्कजीले पनि त्यसरी नै गर्नुपर्छ। अब कसरी गर्नुभएको छ, अब विरोध छलफल गरेर त्यहाँ एक्सपर्टहरूसँग कुरा गरेर उपभोक्ताहरूसँग पनि छलफल गरेरै गरेको हो भने त्यसलाई हामीले अब स्वाभाविकै लिन्छौँ। अब पब्लिक मतलब उहाँले मात्रै एकलौटी रूपमा गरेको हो अनि जनतालाई मारै परेको हो भनेदेखि त्यसमा उहाँले फेरि बसेर छलफल गरेर त्यसमा पूर्ण रूपमा हटाउन नसके तापनि अलिकति घटाइदिन पनि सकिन्छ।
यो वार्ता र नेगोसिएसनद्वारा सेटल गर्न सकिने विषय हो, खासै समस्या होइन यो।
हजुर हजुर, पक्कै पनि सर। अब मूल्य वृद्धि रोक्ने विभिन्न उपायहरूमध्ये होइन, सबैभन्दा पहिला त उत्पादन गर्नु पर्यो, तर हामी उत्पादनमा जोड दिँदैनौँ होइन। सबै जागिर खाने हुन्छौँ, सबै ठुला ठालु पल्टिन्छौँ, भलाद्मी पल्टिन्छौँ, मिठाई खानुपर्छ, राम्रै लाउनुपर्छ, अनि सबै हामी विदेशबाट ल्याउँछौँ। लाउने कपडा पनि विदेशबाट आएको छ, खाने चामल पनि विदेशबाट आएको छ, नुन तेल भुटुन यी सारा चिज विदेशबाट आउँछ, अनि हामी फेरि मूल्य वृद्धि भयो भनेर उफ्रिन्छौँ। अब उत्पादनमा जोड दिने कि नदिने सर?
उत्पादनमा बिल्कुल जोड दिनुपर्छ। सस्टेनेबल डेभलपमेन्ट भन्छ, तपाईँको दिगो विकासको लागि हामीले आत्मनिर्भर हुनैपर्छ। त्यसमा पनि हाम्रो कृषि प्रधान देश भन्छौँ हामी, कृषिजन्य चिजमा त हामीले लाग्नुपर्ने हो। त्यसमा हाम्रो परम्परागत खेती छ, त्यसलाई अलिकति आधुनिकीकरण गर्ने बित्तिकै हामीमा एउटा अथाह सम्भावना छ। कृषि, पशुपालन, अब तपाईँको त्यस पछाडि आएर यो मौरी पालन, माछा पालन, यस्ता चिजहरू जो छन्, अब animal husbandry and dairy production, पाउल्ट्रीका कुराहरू भए, अब बी किपिङ, अब फिस किपिङ, यस्ता चिजहरू जो छ, अब एग्रोनोमीहरूमा विकास गर्न त खासै गाह्रो कुरा छैन। सरकारले अलिकति समयमा मल खाद बिउको व्यवस्था गरिदियो र जमिनलाई इरिगेट गर्न सक्यो भने त्यो नेपाल अन्नको भण्डार हो। संसारको उत्पादनशील देशहरूको माटोमध्ये नेपालको पनि माटो आउँछ। अब माटोमा सुन फल्छ। त्यसले गर्दा हामीले यदि देशको साँच्चीकै विकास गर्ने भने कृषिको विकास गर्नुपर्छ, हामी उत्पादनमा जोड दिनुपर्छ, हामी सबै नेपालीले काम गर्नुपर्छ।
उत्पादनमा जोड दिनु पर्यो। अनि कृषिमा भए पनि
एग्रो बेस्ड इन्डस्ट्री भयो भने, कृषिमा आधारित इन्डस्ट्री भयो भने, जस्तो फलफुल खेती लाउने, पशुपालन गर्ने, अन्न खेती गर्ने, तरकारी खेती लाउने, फुल खेती गर्ने, यसमा हामीले कम्पिटिसन गर्नु पर्दैन। र हाम्रो क्लाइमेट पनि कस्तो छ भन्दाखेरि पहाडमा हुने, हिमालमा हुने, तराईको गर्मीमा हुने, हाम्रो सबै प्रकारको वातावरण चाहिँ सानो देश भए पनि यहाँ छ। त्यसले गर्दा हामीले यो चिजहरूमा चाहिँ प्रतिस्पर्धा रहित ढङ्गले हामी काम गर्न सक्छौँ र ती देशहरूको तुलनामा पनि भन्दा पनि सस्तोमा पनि हामी उत्पादन गर्न सक्छौँ। त्यो त त्यसले गर्दा मैले एग्रो बेस भनेको। अब रह्यो कुरा के भने ठुला उद्योगको हकमा छ, हामीले अब कि त ठुलै बजार खोज्नु पर्यो, अन्यथा तपाईँको उनीहरूको देशको तुलनामा हाम्रोमा बजार सानो भएकाले उत्पादन सानो हुन्छ, प्लान्ट हाम्रो सानो हुन्छ, अनि कच्चा पदार्थ विदेशबाट ल्याइन्छ, त्यसले गर्दा अलिकति महँगो पर्छ र अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न
होइन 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 बजार होइन, बजारको अन्य देशमा निर्यात गर्न नपुगे पनि आफै आत्मनिर्भर बन्न गरी, आफै आत्मनिर्भर बन्ने गरी उत्पादन गरे पनि त यो मूल्य चाहिँ मूल्यवृद्धि रोक्न सकिन्छ नि त।
सकिन्छ। त्यसैले त भन्छु पहिला त हाम्रोमा भएको अथाह सम्भावना भएको कृषिबाटै गरौँ न, अरू पछाडि बिस्तारै गरौँला। अब पर्यटनको उद्योगमा उद्योग भयो, यस्तो चिजमा हामीले प्रतिस्पर्धा कम गर्नुपर्छ। त्यसले गर्दा पर्यटन उद्योगहरू भयो, अनि यहाँबाट जस्तो मिनरल वाटर छ, हिमालको पानीलाई मिनरल वाटर बनाउने जुन छ नि, अब ग्लेसियर बगिरहेको छ, यो चाहिँ मिठो पानी छ, यो अमृत पानी हो, पियुष भनौँ न, यो पियुष जल छ।
जस्तै त्यसमा छ नि अरब होइन, यहाँको हिमालको पानी त अरब पठाउन सकिन्छ,
यसलाई हामीले तपाईँको ट्यापिङ गरेर अब बोटलिङ गरेर हामीले पठायौँ भने खाडी देशहरूमा अब हामीले अरबौँ अरब तेल हामी जति किन्छौँ त्योभन्दा धेरै पैसाको पानी बेच्न सक्छौँ।
तर त्यो त पछिको कुरा सर।
त्यतातिर हामी लाग्नुपर्छ।
नेपाल आफै आत्मनिर्भर छैन खानेपानीमा। यहाँ हरेक ठाउँ खानेपानीको बिजोग छ।
त्यही हो,
काठमाडौँमा हेर्ने हो भने खानेपानीको हाहाकार छ।
त्यही म भन्दैछु। त्यसैले अब पहिले हामीले त्यस्ता उद्योगहरूमा ध्यान दिनु पर्यो ताकि हामी आत्मनिर्भर हौँ। अनि त्यस पछाडि हामीले कम प्रतिस्पर्धामा विदेश निर्यात गर्न सकिने चिजहरू खोज्नु पर्यो, त्यस पछाडि मात्रै अरू उद्योगहरू। अनि देश दह्रो भयो भने त अरू अरू उद्योगमा पनि हामी जान सक्छौँ नि। पहिला त हामीले सजिला चिजहरू, कम प्रतिस्पर्धाका चिजहरूमै उद्योग धन्दा स्थापना गर्नुपर्छ।
जस्तै अर्को मूल्य बढ्नुको कारण त यहाँ विभिन्न कर्मचारीहरूको तलब वृद्धि पनि भन्छन्। यो तलब वृद्धिसँगै महँगी पनि वृद्धि हुन्छ भन्छन्, कि तपाईँ यो लाग्छ?
अब त्यो केही भइराखेको छ, जस्तो कर्मचारीलाई सरकारले 10% तलब बढायो भने 15% चाहिँ महँगी बढाइदिइहाल्छन् व्यापारीले, यो भइराखेको हुन्छ। तर के भने राष्ट्र ब्याङ्कले प्रत्येक वर्ष मुद्रास्फीतिको,
बरु तलब पनि स्थिर राख्नु, मूल्य वृद्धि मूल्य पनि नबढा भन्नु।
सुन्नुहोस् न, यो के छ भने विदेशबाट हाम्रो देशमा बाहिरबाट धेरै चिज मगाइन्छ, अनि यावत चिज नुनदेखि सुनसम्म सबै सियो पनि विदेशबाट आएपछि अब डलरमा ल्याउनु पर्यो, डलरमा ल्याउनु परेपछि त कन्भर्टेबल करेन्सीलाई त धेरै पैसा तिर्नु पर्यो हामीले डलर लिनको लागि, अनि मूल्य बढ्यो अटोमेटिक। जस्तो $50को जुत्ता किनेर ल्याइयो, त्यो जुत्ताको मूल्य बढेको छैन, तर हिजो 100 हुँदाखेरि तपाईँको 5000 पर्थ्यो, आज तपाईँको 8500 जति पर्छ, अब 6500 7000 पर्छ आज। त्यो के भन्दाखेरि डलरको भाउ बढेकोले गर्दा हो, त्यो वास्तविक मूल्य बढेको त छैन विदेशमा, तर के छ डलर बढ्छ। कहिलेकाहीँ सरकारले भन्सारका दरहरू, करका दरहरू हेरफेर गरिदिन्छ, त्यो करका दरहरू हेरफेर गरेपछि 10,000को चिजलाई 10% भन्सार छ भने 11,000 भयो, तर त्यसमा 20% गरिदियो भने त 12,000 भयो नि। यसरी पनि मूल्य वृद्धि हुन्छ। सरकारले रिसोर्सहरू धेरै जम्मा गर्नको लागि, पैसा जम्मा गर्नको लागि ट्याक्स पनि बढी लगाइदिन्छ कहिलेकाहीँ।
अनि त्यसले गर्दा पनि मुल्यवृद्धि हुन्छ। मुल्यवृद्धि एउटा मात्रै कारणले हुने होइन, तर आत्मनिर्भर भयौँ भने मुल्यवृद्धिलाई धेरै हदसम्म कन्ट्रोल गर्न सकिन्छ। र बजार अनुगमन पनि एउटा महत्त्वपूर्ण कुरा हो।
जस्तै हजुर,
बजार अनुगमन गरेर पनि त्यसको आयात मूल्य कति हो, त्यसको प्रोडक्सन कस्ट कति हो, अनि त्यसको डिस्ट्रिब्युसन कस्ट कति आउँछ, डिलर सब डिलरहरूलाई रिटेलरहरूलाई कति नाफा दिने, त्यो सबै मेजरमेन्ट गरेर मूल्य निर्धारण गरिदिन सक्छ नि त सरकारको मेकानिजमले। त्यो भयो भनेदेखि पनि केही हदसम्म मूल्य निर्धारण गर्न सकिन्छ। तर एउटा जस्तो क्रिपिङ रूपमा जुन भन्छ हामी, क्रिपिङ भनेको यो कछुवा घस्रे जस्तो, त्यो मूल्यवृद्धि भइरहन्छ। तर नेपालमा चाहिँ अलिकति यो ग्यालोपिङ भन्छ, जस्तो घोडा उफ्रे जस्तो ग्यालोपिङ गरेर मूल्य बढी बढ्छ, त्यो चाहिँ एउटा दुःखद कुरा हो।
जसरी धरानमा पछिल्लो समय खानेपानीको महसुल बढाएकोमा विरोध गरिरहेका छन्, त्यसमा अब हर्क साम्पाङले भनेका छन् 57 करोड चाहिँ एडिबीको ऋण छ। अब यहाँनिर महसुल नबढाए केले ऋण तिर्ने, कसरी तिर्ने, त्यसको उपाय वैकल्पिक उपाय छ भने लिएर आउनुहोस्, म महसुल घटाइदिन्छु भन्नुभएको छ कि यो के लाग्छ तपाईँ?
अब एडिबीबाट धेरै ठुलो रकम ऋण लिएर पहिला हिनामिना गरेको अघिल्लो त्यहाँको नगरपालिकाको नेतृत्वले भन्ने कुरा हामीले सुनेको थियौँ। अब त्यो जुन एडिबीको भ्रष्टाचार गरेर त्यो त्यत्रो ऋण बोकाएको, त्यसको त्यो ऋण अनुसारको संरचना बनेको छैन भने तिनीहरूमाथि छानबिन हुनुपर्छ, अख्तियारले कारवाही गर्नुपर्छ र तिनीहरूबाट त्यो रकम असुल्नुपर्छ। मैले बुझेको सरकारले यो त पानी खुवाउने कुरा हो, यो जनताको हितको लागि, अनि त्यसले सरकारले अनुदान कि त दिनु पर्यो, सरकारले अनुदान दिनु पर्यो नगरपालिकालाई, त्यो पानीको लागि प्रोजेक्ट दिनु पर्यो, त्यो ऋण तिर्ने होइन भने त अब ऋण तिर्नको लागि मूल्य शुल्क बढाउनुभन्दा अर्को विकल्प रहँदैन। तर त्यसमा ठुलो हिनामिना गरेको अघिल्लो नेतृत्वले भन्ने कुरा तपाईँहरूकै मुखबाट पनि बारम्बार पहिला आउँथ्यो। त्यसो हो भने तिनीहरूमाथि छानबिन गरेर कारवाही गरेर तिनीहरूको सम्पत्तिबाट असुल गर्नुपर्छ, भ्रष्टाचार भएर त्यहाँ ऋण बोकाइएको भने त्यस्तो
त्यही त 57 करोड त अझै तिर्न बाँकी रहेछ,
तिर्न बाँकी छ। 57 करोडको कति ऋण लिएको छ त्यस अनुसारको संरचना बन्यो बनेन, स्ट्रक्चर बन्यो भने त ठिक छ, बनेन भने त त्यो त भ्रष्टाचार हिनामिना भयो नि, तिनीहरूलाई कारवाही गर्नुपर्छ।
तर अख्तियारले छानबिन नगरेको अवस्था अहिले।
होइन, छानबिन गर्नुपर्छ। अब अख्तियारमा उजुरी परेको छ भने अख्तियारले अब आफ्नो काम गरिरहे पनि बाहिर नआएको पनि हुनसक्छ, भित्रभित्र अनुसन्धान पनि गरेको हुनसक्छ, गरेको छैन भने पनि त्यसलाई सुरु गर्नुपर्छ, अनुसन्धान सुरु गर्नुपर्छ।
हुन्छ सर, यहाँलाई समय समाप्तको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।